साथीहरू अब म चाहिँ बाटो हेर्नु जानुपर्ने हुन्छ यहाँबाट। अब साथीहरू यो सिमेन्ट चाहिँ मैले यहाँ बोकेर ल्याएको छु, मलबोले ढुङ्गा सार्दैछ त्यहाँबाट। साथीहरू मेरो त चेनको पत्तीहरू पनि यस्तो भएको छ, यसरी हल्लिन्छ। हेलो गुड मर्निङ एभ्रीवान, सबैजनालाई मेरोबाट नमस्ते। अनि हजुरहरू कस्तो हुनुहुन्छ होला? म पनि अहिलेसम्म सन्चै छु। अनि आजको मेरो काम के के हुन्छ म तपाईँहरूलाई देखाउने छु, कस्तो कस्तो काम हुन्छ, के के गर्नुपर्ने हुन्छ अनि सबै देखाउने छु। अहिले फिलहालमा भने चाहिँ कोल्ड स्टार्टमा छ मेरो मेसिन, अन्त कोल्ड स्टार्ट पनि भइरहेको छ। अन्त मैले बिहान आउनु बित्तिकै चाहिँ यो दाताहरू चेन्ज गरेँ, फर्स्टमै आउनु बित्तिकै योहरू चेन्ज गरेँ, नयाँ जस्तो देखिरहेको छ। अन्त मेन चाहिँ मेरो लिकेज छ यहाँबाट, यो बोल्ट होला, बोल्टको मतलब ब्रेकरको लाइनबाट यो मेरो हाइड्रोलिक चुको चुकै गर्छ, एउटा कि थ्रेड के अरे थ्रेड काटेर। अनि बाद बाँकी त मेसिन ठिकै छ। अन्त चेनको बोल्टहरू मगाएको थिएँ, चेनको बोल्टहरू चाहिँ आएन रहेछ। अब हेरौँ, यत्तिकै चलाउँदै गरौँ। अब फुस्क्यो भने राख्दै गर्नुपर्छ। मेसिन चाहिँ यस्तो छ, बिहान सडक्कै देखिन्छ मेसिन त कि धुलोहरू पनि सफा गर्दैछ पानीले, यस्तो छ। तेरो मेरो त चेनको पत्तीहरू पनि यस्तो भएको छ, यसरी हल्लिन्छ। अन्त अब भने चाहिँ ग्रिस गर्नुपर्ने हुन्छ हामी दुईजना गुरु चेला चाहिँ।
मेरो होइन हाल्नु हजुर।
सिमेन्ट लानु नि हुन्छ। कति जानु कहिले? एकछिन बस्नुहुन्छ यहाँ? एकछिन म ग्रिस गरिहाल्छु त। अब चाहिँ मैले चाहिँ ग्रिस पनि गरिसकेँ। म त बेसी चाहिँ गर्दिनँ ग्रिस चाहिँ, अब मेन पिन र त्यो पकेटको पिनहरूमा गर्छु, अरू त त्यस्तो गरिबस्नु पर्दैन नि त। कन्टिन्यू मेन कन्टिन्यू गर्नुपर्ने भने चाहिँ पकेटको अन्त मेन पिनको त्योहरू चाहिँ प्रायः माटोमा खेल्छ नि त, त्यही भएर चाहिँ म प्रायः चाहिँ त्यो बेसी गर्छु ग्रिस चाहिँ। अन्त अब भने चाहिँ म सिमेन्ट लिनु जानुपर्ने हुन्छ, सिमेन्ट चाहिँ ठिक छ नजिकमै। अन्त अब सिमेन्टहरू लगेर राखेँ। अब फेरि बाद बाँकी त त्यही होला, आजको पनि दिनभरि गिटी बल्ल सर्ने, ढुङ्गा दिने भए पनि अब भन्नुपर्दा चाहिँ अब मैले चाहिँ अब हालैमा चाहिँ सिमेन्ट लिएर जानुपर्ने हुन्छ। अन्त त्यहाँ लगेर को कोलाई सिमेन्टहरू दिनुपर्ने, को कोलाई बल्ल दिनुपर्ने, त्योहरू देखाउने छु तपाईँहरूलाई। आफ्नो चाहिँ ग्रुप छ 5-8 कि 5वटा। अन्त टायरवाला कहाँ पठाउँछ पठाउँछ, अन्त चेनवाला यस्तो दुःख पाउँछ कि के भन्नु। अब 210को पनि फुर्सद छैन, आफ्नो पनि फुर्सद छैन, यस्तो छ हो। अन्त तपाईँहरूलाई एउटा कुरा पनि देखाउँदैछु यहाँ, उयो के अरे बोरिङ पनि, बोरिङ मतलब पाइलिङ पनि हुँदैछ। पाइलिङहरू पनि देखाउँदैछु तपाईँहरूलाई, कसरी फाउन्डेसन गर्दै, कसरी डिप गर्दो रहेछ, कसरी माटोहरू निकाल्दो रहेछ, सबै देखाउँदैछु। बोरिङ चाहिँ यसरी हुँदो रहेछ हो। अन्त मेसिन चाहिँ एउटा यहाँ ड्रिल हुँदैछ, माटो चाहिँ एटलिस्ट निकालिदिँदो रहेछ। हावा चाहिँ यो मेसिनबाट दिँदो रहेछ, यो एलपीबाट एउटा कम्प्रेसरै छ। यहाँबाट चाहिँ सिमेन्ट लानुपर्ने हुन्छ, सिमेन्टको लागि रेडी गर्नुहुँदैछ दिदीहरूले। किन त्यति साह्रो भाइरल गरिदिन्छु नि भन्नु मिलेन होला। सिमेन्ट यहाँबाट लानुपर्ने हुन्छ। अन्त यहाँ एउटा रेडी छ। अन्त यहाँ दाले यो 1050 मिक्सर मेसिन रेडी गर्नुहुँदैछ। यहाँबाट यस्तो गर्छ साथीहरू, हेर्नु देख्नु सक्नुहुन्छ। यो चाहिँ अब बोरिङ पोस्टको मतलब पोस्ट बनाएको यसको चाहिँ। यहाँ अब जाली पनि बन्दैछ यहाँभित्र रडहरू। अन्त यहाँबाट चाहिँ हेर्नु माटो चाहिँ कहाँ साटिस निकालेको यसरी घुम्छ। अन्त सबै हावाले निकाल्दो रहेछ नि त माटोहरू चाहिँ उकालो।
यहाँ बोकेर ल्याएको छु, भलबोले ढुङ्गा सार्दैछ त्यहाँबाट। यस्तै हुन्छ है कामहरू चाहिँ हाम्रो, दिनुपर्ने गर्नुपर्ने, ऊ परबाट लिएर आउनुपर्छ, यत्रो हिँडेर ऊ परसम्मै जानुपर्छ। साथीहरू अब म चाहिँ बाटो हेर्नु जानुपर्ने हुन्छ यहाँबाट। अब यहाँ हिजो बनाएको थिएँ, आज पनि भदाउनै पर्छ होला, रातभरि पानी पऱ्यो, झऱ्यो होला, लुस लुस छ माटो पनि। त्यही भएर एकपल्ट बाटो साटो बनाएर त्यहाँदेखि चाहिँ सिमेन्ट गिटी बलुवा ड्याङ